नमस्कार सबैमा। यति बेला गाउँले किसानहरू धान बाली भित्र्याउनमा व्यस्त छन्। हामी कृषिमा आधुनिकीकरण र यान्त्रिकरणको कुरा गरिरहँदा गाउँले किसानहरू अझै पनि परम्परागत तरिकाले नै खेती गर्न मजबुर छन्। आज मैले त्यही गाउँले किसानहरू जसले बिना कुनै प्रविधिको प्रयोग परम्परागत रूपमा धान बाली भित्र्याउने प्रक्रियालाई यो भिडियोमा देखाउने प्रयास गरेको छु। मेहनती गाउँले किसानहरूको सम्मानमा यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
सुरुमा सबैजना धान काट्नको लागि आवश्यक हँसिया र करौँदीको साथमा खेतमा पुग्छन् र धानलाई काटेर यसरी मिलाएर राख्दछन्। यसरी राखेको धानलाई 2-3 दिनसम्म खेतमै सुकाउँछन्। सुकाइसकेपछि धान उठाउनको लागि सुरुमा यसरी खलाको तयारी गर्दछन्। खलाको तयारी गरिसकेपछि काटेर राखेको धानलाई मुठा बनाउने प्रक्रिया सुरु हुन्छ, जसको लागि कोहीले काटेर राखेको धानलाई मुठा बनाउनको लागि मिलाएर जम्मा गरेर राख्दछन् भने त्यसरी जम्मा गरेर राखेको धानको मुठाहरूलाई परालको माध्यमबाट बाँकीले मुठो बनाउने काम गर्दछन्। यसरी मुठो बनाइसकेपछि उक्त धानलाई सबैले काँधमा बोकेर खलामा जम्मा गर्दछन्। यसरी धानलाई खलामा जम्मा गरिसकेपछि अब यो धान झार्ने प्रक्रिया सुरु हुन्छ, जसको लागि सबैजना गोलो घेरामा बसेर एक एक गरेर धानको मुठाहरूलाई उठाउँदै पछार्ने काम, बजार्ने काम गर्दछन्। यसरी धान झारिसकेपछि अब त्यहाँ धानमा भएका परालका भुसहरूलाई यसरी निकालेर फाल्दछन् र पराललाई अब यसरी कुन्यु बनाएर राख्दछन्। यति गरिसकेपछि अब धानमा भएको भुस फाल्ने प्रक्रिया सुरु हुन्छ, जसको लागि एकजनाले हातको माध्यमबाट धानलाई थोरै थोरै गरेर अगाडि फाल्ने गर्दछन् भने अन्य दुईजनाले नाङ्लोको माध्यमबाट धानको भुस यसरी फाल्ने काम गर्दछन्। यति गरिसकेपछि अब सबैजना खेतको आलीमा बसेर यसरी मिठोसँग खाजा खान्छन् र खाजा खाइसकेपछि धानलाई बोरामा प्याक गरेर उक्त धानलाई नाम्लोले बोकेर घरमा पुर्याउँछन्।